हेलो स्टुडेन्ट्स, ल आज हामी चाहिँ क्लास 9 को वेदान्ता एक्सेल इन म्याथमेटिक्स जुन युनिट 10 मा रहेको एचसीएफ एन्ड एलसीएम छ त्यसको चाहिँ एक्सर्साइजको सोलुसन लिएर आएको छु। ठिक छ, सबभन्दा पहिला त हामीले एचसीएफ केलाई भनिन्छ त्यो चाहिँ बुझौँ है त। सबभन्दा पहिला हामी चाहिँ एचसीएफ को बारेमा बुझौँ। एचसीएफ भनेको हाइएस्ट कमन फ्याक्टर अथवा यसलाई हामी जीसीएफ पनि भन्छौँ, ग्रेटेस्ट कमन फ्याक्टर। अब यो एचसीएफ के हो त भन्दाखेरि जति बेला चाहिँ हामीलाई दुई अथवा दुईभन्दा बढी एक्सप्रेसनहरू दिएको छ भने त्यति बेला हामीले तिनीहरूको फ्याक्टर्स निकाल्छौँ र त्यो फ्याक्टर्स निकाल्दा त्यसबाट हामीले कमन फ्याक्टर निकाल्छौँ र त्यसमा जुन चाहिँ हाइएस्ट कमन फ्याक्टर हुन्छ, जुन चाहिँ हाइएस्ट कमन फ्याक्टर त्यसलाई चाहिँ हामी एचसीएफ भनेर भन्छौँ। जसले के गर्छ भने त्यो जति पनि एक्सप्रेसनहरू दिएको छ त्यो सबैलाई चाहिँ एक्ज्याक्टली डिभाइड गरेको हुन्छ है, अनि मात्रै हामी त्यसलाई चाहिँ एचसीएफ भनेर चाहिँ भन्छौँ। ल अब हामी चाहिँ त्यसको इक्जाम्पलको लागि चाहिँ हामी चाहिँ यहाँ अगाडि सल्भ गर्दै जान्छौँ अनि त्यसमा अझ राम्रोसँग बुझ्छौँ है त। मैले जेनरल सेक्सनदेखि नै गरेको छु है एक्सर्साइज 10.1 को। अब यहाँ फर्स्टमा भनेको छ define the HCF of algebraic expression. अब एचसीएफ अफ अल्जेब्रिक एक्सप्रेसन के हो त भन्दाखेरि यहाँ म लेखिदिरहेको छु, the HCF of algebraic expressions is the largest expression। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो एक्सप्रेसन हो that divides each of the given expressions without leaving a remainder। Reminder बाहेक, रिमाइन्डर नराखिकन चाहिँ एक्ज्याक्टली डिभाइड जान्छ भने त्यस्तो खालको लार्जेस्ट एक्सप्रेसनलाई चाहिँ हामी एचसीएफ भनेर चाहिँ भन्छौँ। ठिक छ, अब भनेको छ what is the HCF of 4ax and 6xy। यसको लागि हामी हेरौँ, यहाँनिर चाहिँ हाम्रो फर्स्ट एक्सप्रेसन भनेर यो जेनरल सेक्सन छ, त्यही पनि मैले चाहिँ सल्भै गरिदिरहेको छु है त। इक्वल्स 4ax छ भने यसलाई हामी 4ax लाई 2.2.a.x यो प्रोडक्टको फर्ममा लेख्न सक्छौँ। अनि सेकेन्ड एक्सप्रेसनमा चाहिँ हाम्रो दिएको छ 6xy भनेको 2.3.x.y। ठिक छ, अब हेरौँ त, म यसलाई चाहिँ डिफ्रेन्ट गर्नको लागि चाहिँ म रेड बल पेनले गरिदिन्छु है त। यसमा पनि हेरौँ, यो 2 र यो 2 दुईटैमा कमन आयो, अर्को यो x यो x आयो, अरू केही छ त? छैन। भनेपछि HCF equals 2 अनि यो x हाम्रो आन्सर। ठिक छ, अब भनेको छ what will be the HCF of x and y if x is a factor of y। यसले भनेको छ x र y को चाहिँ HCF कति होला यदि x चाहिँ y को फ्याक्टर छ भनेपछि। अब यसलाई हामीले लेख्दाखेरि हेरौँ है त, हामीलाई अलरेडी भनिसकेको छ we are said that x is a factor of y, so x divides y exactly। X ले y लाई चाहिँ एक्ज्याक्टली डिभाइड गर्ने भयो अनि x लाई त x ले त आफै डिभाइड गर्न सक्छौँ। सो ल म यो so the HCF of x and y is x हाम्रो आन्सर। ठिक छ, यो ल्याङ्ग्वेजमा छ, यो नलेख्दा पनि हुन्थ्यो, त्यो पनि मैले लेखिदिएँ। सी को भयो। अब हामी चाहिँ डी मा जान्छौँ। अब भनेको छ write the condition under which the HCF of the given algebraic expression is 1 भनेको छ। कन्डिसन लेख्न भनेको छ भनेपछि when two or more than two algebraic expressions are given and There is no any common factor except one, then in that condition the HCF of given algebraic expression is 1। ठिक छ। जति बेला चाहिँ हामीलाई दुई अथवा दुईभन्दा बढी एक्सप्रेसनहरू दिएको छ अल्जेब्रिक एक्सप्रेसन र तिनीहरूमा केही पनि कमन आउने छैन एक्सेप्ट वान, वान बाहेक अरू केही आउने छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यसको एचसिएफ चाहिँ 1 हुन्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब हेर्नु त 2 नम्बरमा भनेको छ find the HCF of the following expression, जसमा मैले फर्स्ट एक्सप्रेसन भनेर यो लेखेको छु। अब यसलाई हामी 2 डट यक्स स्क्वायरलाई यक्स डट यक्स अनि यो त अलरेडी फ्याक्टरकै फर्ममा छ भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीलाई दिएछ 4x अनि x plus 2 x plus 3। यसलाई हामी 2 डट 2 डट यक्स अनि यतापट्टिको चाहिँ जस्ता हो त्यस्तै। ठिक छ। अब हेरौँ त यो 2 यो 2 मिल्यो, कमन आयो, यो यक्स यो यक्स आयो अनि x plus 2 x plus 2 आयो, अरू केही छ त छैन। भनेपछि HCF equals 2 dot x dot x plus 2, यसैलाई हामी लेख्दाखेरि 2x अनि x plus 2 यत्तिकै छोड्न सक्छौँ भयो। अब बी नम्बरको पनि हेरौँ। यहाँ मैले फर्स्ट एक्सप्रेसन भनेर लेखिसकेको छु। यसलाई फ्याक्टराइज गर्दा 2 dot 2 dot x dot y dot y अनि यतापट्टिको चाहिँ जस्ताको त्यस्तै। ठिक छ। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 6x square y x minus 1 अनि x minus 4। यसलाई हामी 2 dot 3 dot x dot x dot y यो जस्ताको त्यस्तै। ठिक छ। अब यो दुइटैमा हेरौँ त मिल्ने के के आयो कमन, यो 2 यो यक्स अनिखेरि यो y बाहिरकोमा यति छ अनि ब्राकेटभित्रकोमा चाहिँ यो, भनेपछि HCF equals यो 2 यक्स y अनि यो x minus 1 भनेको 2xy अनि x minus 1 यो हाम्रो आन्सर। ठिक छ। अब सी नम्बरको हेरौँ। मैले यहाँ फर्स्ट एक्सप्रेसन लेखिसकेको छु। यसलाई हामी 2 dot 3 dot a dot a dot b dot b अनि यो a minus b अनि यो 2a plus 3b। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसन हाम्रो कति दिएको छ त भन्दाखेरि 9a cube b cube अनि 2a plus 3b अनि यतापट्टि a plus b। यसलाई हामी 3 dot 3 dot a dot a dot a b dot b dot b अनि यो चाहिँ जस्ता हो त्यस्तै, यिनीहरू फ्याक्टराइज हुँदैन, यो अलरेडी फ्याक्टरमै छ, हो कि होइन? भनेपछि अब हेरौँ त HCF equals अब के के मिल्ने आयो त, यो 3 यो 3 एक दुईटा ए, यहाँबाट पनि दुईटा ए, दुईटा बी, यसबाट पनि दुईटा बी अनि यो ब्राकेटभित्रको यो पनि मिल्ने छ। भनेपछि 3 dot a dot a dot b dot b अनि यो 2a plus 3b भनेको 3a square b square 2a plus 3b। यसको मतलब के भयो त, यो भ्यालुले चाहिँ यसमा र यसमा एक्ज्याक्टली डिभाइड जान्छ, कुनै रिमाइन्डर रहँदैन। अब डी को पनि हेरौँ त। मैले यहाँ फर्स्ट एक्सप्रेसन लेखेको छु। अब 12 हामी 2 डट 2 डट 3 अनि यो a dot a dot b dot b dot b अनि यो a minus 3b अनि यो a plus b minus 2। Second एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हाम्रो छ 16a cube b square a plus 3b अनि a plus b minus 2। यसलाई हामी 2 dot 2 dot 2 dot 2 a dot a dot a dot b dot b a plus 3b अनि a plus b minus 2 भनेर लेख्यौँ।
अब HCF equals हेरौँ है त, यो 2 एउटा, अर्को यो 2 पनि मिल्यो, अनि यहाँ दुईटा ए, यहाँबाट पनि दुईटा ए, यहाँबाट दुईटा बी, यहाँबाट पनि दुईटा बी, ठिक छ। अनि ब्राकेटमा चाहिँ यो मिल्ने आयो, भनेपछि 2 dot 2 dot A dot A dot B dot B dot A plus B minus 2 भनेपछि 4 ए स्क्वायर बी स्क्वायर अनि यो A plus B minus 2, यो हाम्रो आन्सर भयो, ठिक छ। अब ई नम्बरमा हेरौँ, यसमा पनि हाम्रो फर्स्ट एक्सप्रेसन मैले लेखिसकेको छु, यो अलरेडी फ्याक्टराइज छ, केही गर्नु परेन। सेकेन्ड एक्सप्रेसन भनेर हामी हेर्छौँ, जसमा छ P minus Q, P square plus PQ plus Q square, यो पनि अलरेडी फ्याक्टराइज छ, अब यो टुट्दैन। थर्ड एक्सप्रेसनमा हेरौँ, थर्ड एक्सप्रेसन हाम्रो दिएको छ पी माइनस क्यू अनि यो पी प्लस क्यू अनि यो P square plus Q square, यो पनि हाम्रो अलरेडी फ्याक्टराइज नै छ, अब यसमा छैन। भनेपछि HCF equals हेरौँ त, तिनटैमा मिल्ने भनेको P minus Q, P minus Q, P minus Q छ, हो कि होइन? भनेपछि पी माइनस क्यू यो हाम्रो आन्सर भयो, ठिक छ। अब हाम्रो 3 नम्बरमा हेरौँ त, find the HCF of the following expression, जसमा हाम्रो फर्स्ट एक्सप्रेसन यसलाई फ्याक्टराइज गर्दा A plus B A minus B, अनि सेकेन्ड एक्सप्रेसन सर्ट फर्ममा लेख्दैछु A cube plus B cube. अब यसको चाहिँ हामीले फ्याक्टराइजवाला फर्मुला त A plus B A square minus AB plus B square. अब HCF equals दुईटैमा के मिल्ने आयो त ए प्लस बी, यो हाम्रो आन्सर भयो। अब बी नम्बरमा हेरौँ, अब ए स्क्वायर माइनस टू एमा ए कमन छ त ए माइनस टू, अनि सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसन हामीलाई दिएछ ए को पावर 4 माइनस 8 ए, दुइटैमा कमन ए त ए क्युब माइनस 8। अब यसलाई हामी फ्याक्टराइज गर्दाखेरि ए क्युब माइनस 2 क्युब यसरी फर्ममा लेख्न सक्छौँ। अब यसलाई हामी ए माइनस 2 ए स्क्वायर अनिखेरि प्लस 2 ए अनि यो प्लस 4 हुन्छ। भनेपछि हाम्रो HCF equals बाहिरकोमा छ यो ए अनि ब्राकेटभित्रको चाहिँ यो, भनेपछि हाम्रो ए अनि ए माइनस 2 हाम्रो आन्सर भयो, ठिक छ। अब सी नम्बरमा हेरौँ, यसलाई हामी x square minus 3 square लेख्न सक्छौँ। फ्याक्टराइज गर्दा x plus 3 x minus 3। अब सेकेन्ड एक्सप्रेसन हामीलाई दिएको छ 3x plus 9, दुइटैमा कमन 3 त x plus 3 आयो, ठिक छ। भनेपछि HCF equals दुइटैमा मिल्ने के आयो त x plus 3, यो हाम्रो आन्सर। अब हाम्रो डी नम्बरमा हेरौँ, यसलाई फ्याक्टराइज गर्दा x plus y x minus y, अनि हाम्रो सेकेन्ड एक्सप्रेसन भनेर दिएको छ x square plus 2 x y plus y square, यो भनेको त x plus y को होल स्क्वायर, जसलाई हामी x plus y x plus y भनेर लेख्न सक्छौँ। त दुइटैमा कमन कति आयो त, दुइटैमा हेर्नु त x plus y, यहाँ पनि x plus y, यो हाम्रो आन्सर। यो हेर्नु है, यो र यो कमन छ, मैले रेड बल पेनले चाहिँ चिन्ह मात्रै लगाइदिएको है त। अब ई नम्बरमा हेरौँ, यहाँ हामीलाई 4x square minus 100 छ, यसलाई 2x को होल स्क्वायर माइनस 10 स्क्वायर लेख्न सक्छौँ, भनेको 2x plus 10 अनि 2x minus 10 भनेर लेख्न सक्छौँ, ठिक छ। अब यसमा हामीले पहिले नै कमन निकाले पनि हुन्थ्यो, तर मैले यो निकालिनँ, म अहिले निकालिदिन्छु है त। यो दुईटामा कमन 2 x plus 5, फेरि यसमा पनि कमन 2 x minus 5, ठिक छ। भनेपछि 4 अनि x, okay यही राख्नु दिन्छु है त। अनि सेकेन्ड एक्सप्रेसनमा सेकेन्ड एक्सप्रेसन इक्वल्स हाम्रो 4x plus 20 छ, दुइटैमा कमन 4 भनेपछि x plus 5 भयो। अब यहाँ नजिक हेरौँ, यसलाई हामी ल 2.2 अनि x plus 5। अब HCF equals हेरौँ त, यहाँ पनि 2, यहाँ पनि 2 अनि यो x plus 5, यहाँ पनि x plus 5, यहाँ पनि x plus 5, यो कमन, यो 2, यो 2, यो 2 र यो 2 भनेपछि हाम्रो 4 टाइम्स x plus 5 हाम्रो आन्सर। अब एफ नम्बरमा हेरौँ त, एफ को फर्स्ट एक्सप्रेसनमा दिएको छ 4x cube plus 8x square, दुइटैमा कमन भनेको 4x square, बाँकी यहाँ x plus यो 2। यसलाई हामी 2.2.x.x अनि x plus 2 लेख्न सक्छौँ। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ हाम्रो 5x cube minus 20x छ भनेपछि 5x common आयो, x square minus 4, 5x, अब यसलाई हामी x square minus 2 square अनि 5x अनि x plus 2 x minus 2, यो स्टेप नलेखेर डाइरेक्ट यो लेख्न सक्नुहुन्छ है त। त HCF equals, अब हेरौँ दुइटैमा कमन के के आयो भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो बाहिरको चाहिँ यो यक्स, यो यक्स कमन आयो अनि ब्राकेटभित्रको x plus 2 भनेपछि यक्स अनि x plus 2 यो हाम्रो आन्सर, ठिक छ। अब जी नम्बरको हेरौँ है त, यहाँनिर फर्स्ट एक्सप्रेसन भनेर यो लेखाएको छु। अब यहाँनिर चाहिँ हामीले अलिकति फ्याक्टराइज गर्दा विचार गर्नुपर्नेछ। हेरौँ त, यो ए स्क्वायर, यो b square minus 2a अनि यो प्लस 1 भनेपछि यसलाई रिएरेन्ज गर्नुपर्ने हुन्छ। A square minus 2a plus 1लाई मैले एक ठाउँमा राखौँ, यतिलाई चाहिँ म एक ठाउँमा राख्दाखेरि a square minus 2a plus 1 एउटामा, यसलाई यो भनेको त ए माइनस 1 को होल स्क्वायर, अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि a minus 1 plus b अनि अर्को ए माइनस 1 अनि माइनस बी, यसलाई हामी एरेन्ज गरेर लेखिदिउँ, भयो। यो हाम्रो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ a square minus ab minus a भनेपछि तिनटैमा कमन त ए आयो, a minus b minus 1, ठिक छ। भनेपछि HCF equals हेरौँ है त, यहाँनिर चाहिँ a minus b minus 1, यहाँ पनि यो छ a minus b minus 1, यो हाम्रो आन्सर। कमन त यो मात्रै आयो, ठिक छ। अब हाम्रो एच को हेरौँ, फर्स्ट एक्सप्रेसनमा हामीलाई दिएको छ x cube minus 8y cube, यसलाई हामी 8y क्युबलाई 2y को होल क्युब लेख्न सक्छौँ। अब यसलाई फर्मुलामा तोडौँ, ठिक छ। एक्स स्क्वायर प्लस अनि 2xy अनिखेरि यो प्लस 4y square. अब सेकेन्ड एक्सप्रेसनलाई हामी सल्भ गरौँ। त यहाँनिर चाहिँ हुने भयो x square plus 2xy plus 4y square छ, हो कि होइन? भनेपछि अब यो कुन फर्ममा जान्छ त? यहाँ हेरौँ त, यो कुनै उसमा छ कमन आउने यति मध्येबाट केही पनि छैन, हो कि होइन? भनेपछि यो फ्याक्टराइज हुँदैन। अब यसो भए अब यसमा र यसमा हेरौँ त, यो र यो दुइटै के आइरहेछ? सेम आइरहेछ, मिलिरहेछ कि छैन? भनेपछि HCF equals x square plus 2xy plus 4y square, यो हाम्रो आन्सर। अब हाम्रो आई नम्बरमा हेरौँ त, यसलाई फ्याक्टराइज गर्नु छ। पीको पावर 4 माइनस 16लाई हामी कति लेख्न सक्छौँ? 4 स्क्वायर भनेर लेख्न सक्छौँ। यसलाई पनि हामी पी स्क्वायरको होल स्क्वायर, अब यसलाई तोड्दा पी स्क्वायर माइनस 4 अनि पी स्क्वायर प्लस 4 लेख्न सक्छौँ। फेरि यसलाई तोड्दा p plus 2 p minus 2, अब चाहिँ मैले डाइरेक्ट लेखिदिएँ है त। अनि सेकेन्ड एक्सप्रेसन हेरौँ। Second expression equals p square minus p minus 6। अब यसलाई फ्याक्टराइज गर्दा यहाँ हेरौँ त 1 बनाउनु छ भनेपछि 3 माइनस 2 त p square minus 3p plus 2p minus 6, दुइटैमा common p, p minus 3 plus 2 common p minus 3 भनेपछि p minus 3 अनि यो p plus 2। अब हेरौँ दुइटैमा common p plus 2 p plus 2 भनेपछि HCF equals P plus 2, यो हाम्रो आन्सर भयो। ओके, अब हाम्रो फर्स्ट एक्सप्रेसनमा यो जुन दिएको छ यसलाई हामी एक्स स्क्वायरको होल स्क्वायर प्लस 2y स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ, भयो। अब यसलाई हामी ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लेख्दाखेरि एक्स स्क्वायर प्लस 2y स्क्वायरको whole square minus 2 dot x square dot 2y square भनेर लेख्न सक्छौँ यो फर्मुला। अनि यो भनेको 4x square y square छ, भनेपछि x square plus 2y स्क्वायरको whole square minus 2xy को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएछ, भनेपछि ए प्लस बी अनि अर्को ए माइनस बी को फर्ममा यसलाई रिएरेन्ज गरेर लेख्थ्यौँ, x square plus 2xy plus 2y square अनि x square minus 2xy plus 2y square, यो हाम्रो भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसन भनेर equals 2x cube y plus 4x y cube plus 4x square y square। यो जम्मैमा कमन हेरौँ त, नम्बर हेर्ने हो भने यो 2 कमन आएको छ, ठिक छ। यक्स यहाँ तिनवटा, यहाँ एउटा, यहाँ दुईटा, सबैभन्दा कम भनेको त एउटा छ, त्यो निकालिदिउँ। वाइ यहाँ एउटा, यहाँ तिनवटा, यहाँ दुईटा, सबैभन्दा कम भनेको वाइ, ठिक छ। बाँकी यहाँ कति रह्यो त? एक्स स्क्वायर प्लस फोरलाई टूले डिभाइड गर्दा टू, यक्स आइसकेको छ, बाँकी वाइ स्क्वायर प्लस फोरलाई टूले डिभाइड गर्दा टू, त यक्स why आएछ, बाँकी एक्स why, ठिक छ। भनेपछि टू एक्स why अनि यसलाई हामी अर्डरमा लेखिदिउँ, भयो। अब हेरौँ त यो र यो भ्यालु के आयो त? कमन आयो, भनेपछि HCF equals x square plus 2xy plus 2y square, यो हाम्रो आन्सर भयो, ठिक छ। ल, यसरी चाहिँ हामीले यो फर्स्ट पार्टमा चाहिँ हामीले जेनरल सेक्सनको जम्मै गऱ्यौँ, जम्मै मैले कन्सेप्ट बुझाइदिएको छु होइन। अब यसभन्दा अगाडिको चाहिँ हामी चाहिँ क्रिएटिभ सेक्सनदेखि चाहिँ सल्भ गर्छौँ। त्यतिन्जेल कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। Okay, thank you.